हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ मैले मुकबाङ गर्न लागिरहेको छु। यहाँनिर छ करेड नुडल र दुईटा अन्डा छ, यहाँनिर छ साग, अनि यहाँ फ्राई गरेको आलु छ र साथसाथमा पानीपुरी र यहाँ पानीपुरीको आलु छ र यहाँनिर झोल छ। अब मैले मुकबाङ गर्नेछु है। खान सुरु गरेँ ल। यस्तो छ, यस्तो एउटा मात्र लिएर आएछु चम्चा। खान सुरु गरेँ ल। First bite. So yummy. मलाई चाहिँ साग पनि एकदम दामी लाग्छ। यहाँनिर छ आलु। अब मैले पानीपुरी खान सुरु गरेँ है। यहाँ चाहिँ दुई प्लेट पानीपुरी छ। कति खान सक्छु हेरौँ। हजुरहरूलाई कस्तो मुकबाङ गरेको मनपर्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। यस्तो दामी भएको छ नि, ओ my God, धेरै पछि खाएको पानीपुरी। मलाई चाहिँ साग पनि एकदम मनपर्छ, त्यही भएर साग पनि ल्याएको छु। र यहाँ साथमा आलु, यो चाहिँ आलु फ्राई हो, एकदम मिठो हुन्छ। हजुरहरूलाई रेसिपी देखाइदिनेछु मैले एक दिन। Big bite.
कस्तो दामी भएको छ, वाउ। कति ठुल्ठुलो पानीपुरी, कुनै ठुलो कुनै सानो छ, सानो भन्दा पनि धेरै सानो त छैन, ठुल्ठुलै छ सबै। कस्तो दामी भएको छ नि, वाउ। आलु खाऊँ। कस्तो दामी, वाउ। अर्को स्पुनै ल्याउनु उ भएछ क्या, हातले खाइला। यहाँनिर छ लिची जुस। पानीपुरी चाहिँ म धेरै खान सक्दिनँ, जति खान्छु त्यति नै है।
याम्मी भएको छ कि, ओ my God. मैले यति पानीपुरी चाहिँ खान सकिनँ। पिरो भयो। मैले चाहिँ मुकबाङ गरिसकेको छु। हजुरहरूले अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है, बेल आइकन अल गरिदिनु होला है। Thank you for watching.